लेख एभिन्युज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, आजको हिमाल विशेषमा विश्वकै सबैभन्दा ठूलो थाङ्काको प्रसंग लिएर उपस्थित भएका छौं। राजधानीमा शुक्रबार र शनिबार विश्वकै सबैभन्दा ठूलो थाङ्का प्रदर्शनी गरेको थियो र यस पश्चात पोखरा र लुम्बिनीमा पनि प्रदर्शन हुँदैछ।
गरिएर आज 81 टुक्रामा परिणत गरेर नेपालमा गर्वका साथ दशरथ रङ्गशालाको प्राङ्गणमा हामीले देख्न पाइरहेका छौँ। र यो सँगसँगै जातीय वेशभूषामा सजिएर विभिन्न जातीय सङ्घ संस्थाबाट आदरणीय दाजुभाइ दिदीबहिनीहरू वेशभूषामा सजिएर सबैजना थाङ्काको परिक्रमा। हाम्रो यो थाङ्कासँग जोडिएको बौद्ध धर्मसँग सम्बन्धित रहनुभएका भिक्षु र रिम्पोछेहरूको अत्यन्तै महत्वपूर्ण भूमिका रहेको हुन्छ। जो रिम्पोछेले सुरुवातदेखि नै 10 बजेदेखि आउनुभएर यो थाङ्कालाई विधिगत रूपमा पूजा गराएर उद्घाटन गरिसक्नु भएको छ। उहाँलाई म सम्झन चाहन्छु, यथास्थानमा नै उहाँ बसिरहनु भएको छ। उहाँ हुनुहुन्छ लोटु रिम्पोछे। कृपया जोरदार तालीले एकपटक अतिथि आसन ग्रहणको लागि यथास्थानमा नै म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ नै हुनुहुन्छ नेपाल आकाश विख्यात रूपमा प्रख्यात बनाउनुपर्छ भन्ने उद्देश्यलाई लिएर आउनुभएका सम्पन्न हुन सक्दैनौँ। त्यसैले आर्थिक पट्टिको संयोजनको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने पेम्पा, श्री पेम्पा हुनुहुन्छ। सबैजना सहभागी भइरहेका छौँ र बहादुर सिंह हुनुहुन्छ, तामाकुसी तामाङ परिवारको सबैजना जातिका प्रतिनिधि गर्नुहुने प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई र त्यसै गरी पत्रकार महानुभावहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। यो।
र कसरी नेपालमा यो थाङ्का मार्फत जीवनलाई प्रतिबिम्बित गर्ने विषयवस्तु यसमा अत्यन्त मेहनतका साथ त्यहाँ पेन्ट गरिन्छ भन्ने कुरालाई विश्वभरि प्रसार प्रचार गराउनको लागि यसले अझ मद्दत गर्नेछ भन्ने मलाई लाग्छ। यसै बीचमा यो नेपाल जापान सम्बन्धको 60 वर्षको सन्दर्भ पनि छ। नेपाल जापानको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण सम्बन्ध छ नेपालको लागि। जापानले हर तर्फबाट नेपाललाई सहयोग गरेको छ। त्यस अर्थमा पनि यो परिप्रेक्ष्यमा, यो सन्दर्भमा यो चाहिँ ठूलो थाङ्काको प्रदर्शन, यसले पनि मलाई लाग्छ यो प्रदर्शनीको ले थप महत्व पाएको छ भन्ने मलाई पुरा विश्वास छ।
आदरणीय दर्शकवृन्द, जुन मेरो पृष्ठभूमिमा देखिरहेको जुन एउटा थाङ्का चित्र रहेको छ, यो विश्वकै सबैभन्दा ठूलो थाङ्का चित्र भनेर दावी गरेको छ र यसको लम्बाइ 70 मिटर छ भने चौडाइ 50 मिटर रहेको छ र यो एउटा सिल्कको कपडाबाट, यो जापानिज कपडाबाट बनेको थाङ्का हो र यो जुन थाङ्का निर्माण गर्ने क्रममा 10,000 भन्दा बढी जुन 16वटा राष्ट्रका स्वयंसेवकहरूले जुन यसरी सिलाएर निर्माण गरिएको थाङ्का हो। यो विशेष गरी जापानमै यसको धेरै टुक्राहरू जापानमै निर्माण भएको छ भने नेपालमा पनि यसको 3 टुक्रा नेपालमा पनि निर्माण भएको छ र यो थाङ्काको सुरुवात नेपालबाट भएको थियो र एकजना जापानिज नागरिक र सूर्यबहादुर थकालीको पहलमा यो थाङ्का निर्माण भएको हो र केही वर्ष अगाडि निर्माण भएको थाङ्कालाई नेपालमा योभन्दा अगाडि नै प्रदर्शन गरिएको थियो र फेरि पुनः प्रदर्शनमा राखिएको छ र शुक्रबार र शनिबार दिनभर काठमाडौँको दशरथ रङ्गशालामा यो थाङ्का प्रदर्शन हुनेछ र त्यसपछि पोखरा र लुम्बिनीमा पनि समेत यो थाङ्काको प्रदर्शन हुने जानकारी हामीले प्राप्त गरेका छौँ र यदि सम्बन्धित निकाय र सरकारबाट यसलाई राख्ने जग्गाको व्यवस्था भएमा यो थाङ्का स्थायी रूपमा नै नेपालमा राखिने आयोजकहरूले बताएको छ। र आज जुन शुक्रबार यो थाङ्काको प्रदर्शनीका लागि अनुगमनका लागि जुन धेरै भिक्षुहरू र सर्वसाधारणहरूले यो थाङ्काका दर्शन गरेका छन् भने यो थाङ्कालाई विधिवत रूपमा उद्घाटन पनि गरिएको छ र यो थाङ्का शुक्रबार र शनिबार दशरथ रङ्गशालामा रहनेछ र त्यस पश्चात पोखरा र लुम्बिनीमा प्रदर्शन गरिनेछ।
यस, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला लोटो रिम्पोछेको साथमा आजका हाम्रा प्रमुख अतिथिज्यू, त्यसै गरी आमन्त्रित विशिष्ट अतिथि महानुभावहरूद्वारा यो बृहत विश्वकै ठुलो थाङ्काको एकपटक परिक्रमा गरेर हामीले पूरा गरेर सकिसकेका छौँ। र सँगै डाक्पो सेडुपलिङ गुम्बाका हाम्रा धर्मगुरु भिक्षुज्यूहरू, त्यसै गरी विभिन्न गुम्बाबाट पाल्नुभएका सबैजना धर्मगुरुहरूलाई विशेष हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने सँगै विद्यार्थीहरू मङ्गलदीप स्कुल, त्यसै गरी हाम्रो नामग्याल हायर सेकेन्डरी स्कुलबाट, त्यसै गरी लिटल एन्जल स्कुल, त्यसै गरी विभिन्न स्कुलहरूबाट पाल्नुभएका विद्यार्थीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दर्शकबिन, विश्वकै सबैभन्दा ठुलो थाङ्का प्रदर्शनीमा राखिएको छ। काठमाडौँमा 2 दिन हुनेछ, त्यसपछि पोखरामा र त्यसपछि लुम्बिनीमा यसलाई प्रवेश निशुल्कै रूपमा दर्शन सर्वसाधारणहरूलाई दर्शन गर्ने व्यवस्था गरिएको छ। र यति बेला हामीसँग सूर्यबहादुर थकाली हुनुहुन्छ, जो थाङ्का निर्माण क्रममा सुरुवातदेखि नै लाग्नु भएको छ र यो थाङ्का एउटा जापानिज र सूर्यबहादुर थकालीकै स्वामित्वमा रहेको छ र उहाँसँग छोटो कुराकानी गर्छु। स्वागत छ यसलाई।
नमस्ते।
हजुर, दोस्रो पटक भयो है यो प्रदर्शन गर्ने भनेर त कस्तो लागिरहेछ दोस्रो पटक फेरि? हजुर,
खुसी लागेको छ।
आज कतिजना कसरी उद्घाटन गर्नुभयो, कतिजना सर्वसाधारण आए,
रिम्पोछेहरू पनि पाल्नु भयो रहेछ। मैले दर्शन त पाएपछि हाम्रो मन्त्रीज्यू प्रकाश शरण महतज्यू नै पाल्नु भयो रहेछ। राजदूतहरू चाइनाको, जापानको राजदूत, श्रीलङ्काको राजदूतहरू पाल्नु भयो रहेछ। खुसी लाग्यो।
फेरि पुनः दोस्रो पटक पनि प्रदर्शन गरिराख्नु भएको छ। लाइक पहिला गर्नुभएको र यसमा चाहिँ अलिकति आज गर्दा चाहिँ के फरक पाउनुभयो? के फरक, जस्तै दर्शन गर्ने मान्छेहरूको भिडभाड के फरक पाउनुभयो?
यसपालिको भिड धेरै थियो र पहिला अनुभव थिएन र हतारमा गरेको पहिला अनुभव पनि धेरै कमी थियो हाम्रो।
अब पोखरा जानुहुन्छ, त्यसपछि लुम्बिनी,
हजुर, पोखरा जान्छु। 19 र 20 चाहिँ पोखरामा हो, अनि 25 र 26 तारिक चाहिँ लुम्बिनीमा छ।
के भन्नु चाहनुहुन्छ त? विश्वमा सबै ठुलो ठुलो थाङ्का त बनाउनु भयो होइन, आम दर्शकहरूलाई जुन टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
यो सकभर हामीले नेपालमै राख्ने कोसिस गरिरहेछौँ लुम्बिनीमै, र सरकारसँग जग्गा माग गर्ने अघि पनि मन्त्रीज्यूसँग मैले चाहिँ पेस गरेँ। यदि जग्गा उपलब्ध गराएपछि हामीले यो पर्यटन क्षेत्र पनि र हाम्रो भनौँ न नेपाल जनताले चाहिँ दर्शन गर्ने पाउँछ भन्ने कुरा मलाई आशा छ।
भनेपछि स्थायी रूपमा नै यहीँ राख्ने, भनेपछि तपाईँको साथी जापानिजको पनि त्यही सोच हो?
त्यही सोच हो, यो त्यही सोचमै बनाएको हो। र हामीले यहाँ चाहिँ सर्टन रूपमा चाहिँ हामीले यहाँ देखाएर अरू बेलामा चाहिँ देश विदेश हामीले लगेर नेपालको रिप्रेजेन्ट भनौँ न, नेपालको चाहिँ बुद्ध चाहिँ नेपालमै जन्मेको भन्ने एउटा चाहिँ हामीले चाहिँ सन्देश सहित बुद्धको सन्देश पनि शान्ति र भाइचाराको चाहिँ सन्देश चाहिँ हामीले फैलाउने हामी कोसिसमा छौँ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो थाङ्का जुन तपाईहरूले देखिराख्नु भएको छ, तौल रहेको छ 1905 केजी रहेको छ। यिनै थाङ्कालाई 16 देश नेपाल सहित प्रतिनिधित्व गरिएर आज 81 टुक्रामा परिणत गरेर नेपालमा गर्वका साथ दशरथ रङ्गशालाको प्राङ्गणमा हामीले देख्न पाइरहेका छौँ।
Next time, of course, display Nepal. Yeah.
Really?
Yeah.
Thank you, thank you, thank you very much.
Thank you very much.
तर अब यो दोस्रो पटकको प्रदर्शनी पछि चाहिँ पक्कै पनि सरकारको चाहिँ अब ध्यानाकर्षण चाहिँ हुन जानेछ भन्ने चाहिँ मलाई ठुलो अब मैले आशा नै आशा भन्दा पनि अब सायद उहाँहरूले यो कदम चाहिँ चाल्नु नै हुनेछ जस्तो लाग्छ।
हस्, धन्यवाद। लागि हजुरले विश्वकै सबैभन्दा ठुलो थाङ्काको दर्शन गर्नुभयो होइन?
हजुर, एकदम खुसी छौँ है। अब धेरै वर्षपछि हामीले यो थाङ्का, विश्वको सबैभन्दा ठुलो थाङ्का देख्न पाएकोमा एकदम धेरै धेरै खुसी छौँ। अनि सायद त्यसमा भाग्यमानी पनि ठान्दछौँ।
हस्, धन्यवाद। यहाँलाई कस्तो लाग्यो?
मलाई पनि धेरै धेरै खुसी लाग्यो। हाम्रो दाइले गर्नुभएको यो कार्यक्रममा मलाई यो दर्शन गर्न पाउँदा एकदम खुसी लागेको छ। हाम्रो सूर्य दाइलाई पनि धेरै धेरै धन्यवाद र यो प्रस्तुत गर्ने सबैलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। एकदम खुसी लागेको छ।
हस्, धन्यवाद।
हामीले जे होस् यो सेवा गर्नु पाउनु नै, यो पाउनु नै हामी भाग्यमानी ठान्छौँ। अनि प्लस अब थङ्गाको जस हामी साथीभाइहरू सबैजना एकदमै उत्तरी भेग गोर्खा जिल्लाको 1800 खोलाको साथीभाइहरू सबै एकजुट भएर गऱ्यौँ, एकदम खुसी लागिरहेछ। त्यति नै हामीले यो काम पाउनु नै ठुलो कुरा हो, हामीले स्वयंसेवा गर्नु पाउनु नै मलाई त्यो लाग्छ। ल साथीहरू के कसो लाग्छ त्यही भन्नु।
बिहानैदेखि निकै खट्नु भएको थियो है?
हामी खट्ने भन्नाले चाहिँ हामी पहिलेदेखि अब एयरपोर्टदेखि जतासुकै हामी होइन एकदम खुसी हामी चाहिँ। र यसमा प्लस अब के भन्छ भने यो काममा हामीले भाग गराएको हाम्रो एकदम बुढो चल्दो बुल्दो जिमी दाई मनङ्ग, उहाँले हामीलाई गुहार्यो, एकदमै धन्यवाद छ हाम्रो जिमी दाईलाई। हाम्रो केटा ल केटा जिमी दाईले एकचोटि नमस्कार गरिदिउँ सलाम छ हाम्रो जिमी दाईले।
यो पहिला 2012मा गरेको हुनाले हामीलाई चाहिँ त्यति गाह्रो त भएन। त्यही पनि यो ठुलो के अरे थाङ्का प्रदर्शन गर्ने हुनाले एकदमै अलिकति जम्मा गर्ने, मान्छे जम्मा गर्ने चाहिँ अलिक गाह्रो नै भएको थियो हामीलाई। विभिन्न सङ्घ संस्थासँग मिटिङ बस्यो हामी होइन, 3 महिनादेखि हामी मिटिङ बस्यो, तर पनि यो दसैँ तिहार यो भन्दाखेरि हामीलाई त्यति मान्छे जुटाउन सकेन। सायद आशा गर्छु कि भोलि अलिक बढी आउँछ कि भनेर।
आजको उपस्थिति पनि राम्रै थियो होइन र?
राम्रो त राम्रो थियो, तर पनि जति हामीले काम गऱ्यो नि त्यति चाहिँ हामीले चित्त बुझेन, त्यति आएको।
भनेपछि एकदम भिड होला, एकदम धेरै मान्छेहरूको चाहिँ होला, गेटमा धेरै कन्ट्रोल गर्नु पर्ला भनेर सोचिरहेको, तर
हजुर, त्यसो सोचिरहेको, तर त्यति देखेन। किनभने हामीले चाहिँ हिमालयन ब्यागको चाहिँ प्राय चाहिँ सबै अध्यक्षहरूले हामीले समेटेको थियो होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ मास चाहिँ धेरै हुन्छ कि भन्ने अनुभव गरेको थियो।
दर्शकबिन, 81 टुक्रा जोडिएपछि यो थाङ्काको पुनः स्वरूप आउँछ र 81 टुक्रा मध्येमा 2 टुक्रा नेपालमा बनेको थियो र यो थाङ्काको निर्माण कार्य नेपालबाट नै सुरु भएको थियो र नेपालबाट सुरु हुँदा जुन उहाँ जस्तो व्यक्तिहरूले यसमा निकै योगदान पुर्याउनु भएको छ र उहाँसँग म थोरै कुराकानी गर्छु। जस्तै कुन कुन टुक्रा चाहिँ नेपालमा बनेको दाइ?
नेपालमा चाहिँ यही मायादेवीको यो दुईटा पार्ट चाहिँ नेपालमा बनेको।
जस्तै सुरुवात हामीले गरेको नेपालबाटै भएको है।
नेपालीबाटै सुरुवात भएको।
जस्तै रिम्पुचेले उद्घाटन गरेर
रुम्बोछेकोले उद्घाटन सुरुमा रुम्बोछेबाट चाहिँ उद्घाटन भयो। यो थाङ्गाको मेन थाङ्गा जुन मास्टर कपी थाङ्गा लेख्दाखेरि पनि रुम्बोछेबाट चाहिँ मेरो बुवा कान्छा गुरुङ उहाँ अहिले स्वर्ग हुनुभयो र उहाँको मद्दतले रुम्बोछेसँग चाहिँ पृथ्वीबहादुर अनि सूर्यबहादुर थकालीको चाहिँ भेट भयो र त्यसपछि यो थाङ्गाको चाहिँ सेबचुङ्गीको बुद्धको यो जीवन चक्रको विषयमा चाहिँ उहाँले चाहिँ यसो यसो चाहिँ मैले चाहिँ गर्नु पर्यो भनेर चाहिँ उसको चाहिँ खाली हात हुँदाखेरि गुरु गाउँ ल्याउने लिएर जाने चाहिँ मेरो आफ्नै बुवाले चाहिँ उहाँसँग भेट भयो। त्यसपछि चाहिँ यो थाङ्गाको चाहिँ सबै थाङ्गा लेख्ने काम सुरु भयो। त्यसपछि चाहिँ उहाँहरूको चाहिँ यो काम चाहिँ जापानबाट सुरु भयो।
कति वर्ष अगाडिको कुरा हो दाइ? जस्तै हामीले सुरु गर्दा चाहिँ यो थाङ्का सुरु भएको चाहिँ कति वर्ष भयो हामीले बनाउने सुरु भएको चाहिँ?
भएको त भयो होला 16-17 वर्षै भयो होला, तर यो थाङ्गा बनेको चाहिँ तयार भएको चाहिँ 8-9 वर्ष भयो होला।
जस्तै हजुरले पनि यसमा योगदान दिनुपर्छ। सुरुमा हामीले जस्तै यो कपडा काट्ने सिलाउने कसरी सुरु गर्नुभयो?
यो चाहिँ उतापट्टि जापानमा सबै कुरो तयार भएपछि नेपालको लागि जुन दुई पार्टको लागि चाहिँ यसमा चाहिँ छुट्याएर पोस्टरहरू आएको थियो, त्यसमा टेस्ट पेपर राखेर यो विभिन्न किसिमको कलर जति नै कलर जान्छ त्यो कलरहरू चाहिँ टुक्रा टुक्रा गरेर काटेर यो चाहिँ मनाङ समाजका आइमाईहरू मतलब आइमाईहरू केटी मान्छेहरू र मुस्ताङको र अरू विभिन्न किसिमको चाहिँ छोरी मान्छेहरूले चाहिँ राम्रो राम्रो अलिकति राम्रो कला भएको मान्छेहरूले चाहिँ सिलाएको यो चाहिँ।
छुट्याएर आयो छोरी मान्छेहरू, हजुर सबै सिलाउने काम सबै यहीँ नेपालमा भएको, दुई टुक्रा चाहिँ नेपालमा बन्यो होइन?
हजुर,
ओके, कति समय लाग्यो दाइ यो यसरी दुई टुक्रा बन्नुलाई?
यसलाई लाग्यो होला 2 महिना त्यति लाग्यो होला टुक्रा जोड्नलाई मात्र।
भनेपछि सुरुवातमा नेपालमा बन्यो दुई टुक्रा, त्यसपछि मात्र विश्वमा चाहिँ अरू अरू देशहरूमा भयो होइन?
सुरुवात चाहिँ नेपालमा उद्घाटन गरियो गाँस्ने काम चाहिँ, त्यसपछि चाहिँ अनि विभिन्न चाहिँ 16 देशमा चाहिँ गरेर चाहिँ यो तयार भएको।
हस्, धन्यवाद। दर्शकबिन, 81 टुक्रा रहेको यो थाङ्काको दुई टुक्रा नेपालमा भएको छ र यसरी दुई टुक्रा सुरुवातमा नेपालमा बनेको थियो र तपाईँहरू देख्न सक्नुहुन्छ यो टुक्रा र यो टुक्रा चाहिँ नेपालमा सुरुवात भइसकेपछि मात्र अन्य देशहरूमा 16वटा राष्ट्रका 10,000 जना विभिन्न स्वयंसेवकको लगानी छ र यो थाङ्काको मूल्य यति भनेर यकिन गर्न सकिँदैन भने यसमा हजारौं स्वयंसेवकहरूको लगानी भएको हिसाबले यो थाङ्काको कुनै मूल्य छैन र यो थाङ्कामा भगवान गौतम बुद्धको जीवन चक्र, 12वटा जीवन चक्रको विभिन्न महत्त्वपूर्ण पक्षहरूलाई समेटेको छ।
जुन हामीले सोचेको अनुसारको दर्शकहरूको उपस्थिति चाहिँ नभएको जस्तो लाग्छ। किन भन्दाखेरि आफ्नै व्यस्तताले हो या यसको चाहिँ प्रचार प्रसार चाहिँ अलिकति कमी भएको हो कि जस्तो चाहिँ महसुस भएको छ। र यो चाहिँ कस्तो भने यो एउटा संसारकै सबभन्दा ठुलो एउटा थाङ्गा भने जुन हिस्टोरी भएको छ होइन, एउटा गिनिस वर्ल्ड रेकर्डमै जानु भनेको यो एउटा नेपालको लागि एउटा ठुलो एउटा गौरव मानेर सबै जनताहरू उपस्थित हुनुपर्नेमा सबै उत्साहका साथ एकचोटि चाहिँ कस्तो रहेछ भनेर एउटा अनौठो मानेर हेर्न आउनुपर्ने चिजमा पनि अलिकति जनताहरूले पनि अलिकति उत्साह चाहिँ नदेखाएको हो कि जस्तो चाहिँ लागिरहेछ। र आगामी यो जुन दोस्रो प्रदर्शन चाहिँ जुन पोखरामा हुन गइरहेको छ, यसले गर्दाखेरि यसको यो सन्देशले गर्दाखेरि पोखरामा चाहिँ अवश्य पनि जनताहरूको चाहिँ धेरै नै भिडभाड भएर धेरैले अवलोकन गर्छ कि भन्ने आश राखेको छु होइन। त्यसले गर्दा अब यो यतिसम्म पनि एउटा सन्तुष्टि नै मान्नुपर्छ।
पटक पटक यसरी प्रदर्शनमा राख्न सकिँदैन, यदि राखेको बेला सबैले दर्शन पाओस् भन्ने चाहना।
यो चाहिँ कस्तो हो भने यो चाहिँ घरिघरि पछि आफूले पैसा तिरेर दर्शन गर्छु भन्ने पनि नपाउने चिज हो। यो भनेको एउटा कहिले कहिले एउटा के भन्छ, एउटा चाहिँ एउटा घटना भनौँ न, एउटा घटनामा चाहिँ आफूले के भने अपर्च्युनिटी पाएको हो कि यो चाहिँ मौका। यस्तो मौकामा पनि आफूले छुट्यायो भने भोलि चाहिँ गएर टिकट काटेर या पैसा तिरेर आफू हेर्छु भन्यो भने यो त पाउनु चाहिँ सम्भव हुँदैन। त्यसले गर्दा यस्तो मौका चाहिँ चुकाउन नहुने हो। र अब कसैले मौका चुकाउनु भएको छ भने अब आउने सेकेन्ड चोटि पोखरामा जुन दर्शन गर्नको लागि चाहिँ त्यहाँसम्म गएर पनि दर्शन गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ।
दर्शकबिन, शुक्रबार र शनिबार राजधानीमा प्रदर्शन भएको विश्वकै सबैभन्दा ठूलो थाङ्कालाई अवलोकन गर्नको लागि विभिन्न बौद्ध धर्मका भिक्षु भिक्षुनी तथा अन्य सर्वसाधारणहरूको ठूलो भिड लागेको छ। र यसै क्रममा जुन थाङ्का आर्टिस्ट छिरिङ शेर्पा हामीसँग हुनुहुन्छ र उहाँ पनि निकै शारीरिक रूपमा अशक्त भए तापनि उहाँ प्रख्यात एउटा थाङ्का आर्टिस्ट हुनुहुन्छ र उहाँ पनि यो थाङ्का अवलोकन गर्नको लागि आउनुभएको छ। उहाँसँग म छोटो कुराकानी गर्छु। स्वागत छ यसलाई।
नमस्ते, म ngawang Sherpa.
कस्तो लाग्यो त यो विश्वकै सबैभन्दा ठुलो थाङ्का हेर्नुको लागि आउनु भएको छ होइन?
यो चाहिँ यो मेरो लाइफमा फर्स्ट टाइम पनि हुनसक्छ होइन, फर्स्ट एन्ड लास्ट पनि हुनसक्छ। आगामी दिनमा यस्तो एक्जिबिसनहरू हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। यो चाहिँ हामी बौद्ध धर्मावलम्बीहरूको लागि एकदमै सुवर्ण अवसर पनि हुनसक्छ। म एउटा थङ्का आर्टिस्ट भएको हुनाले यसको लागि अवलोकन गर्न आउनु पाउँदा एकदमै गर्व खुसी छु।
जस्तै तपाईँ पनि आर्टिस्ट नै हुनुहुन्छ होइन? अब यति ठुलो त अब विश्वकै सबैभन्दा ठुलो थाङ्का होइन, सम्भव पनि नहोला होइन? जस्तै तपाईँले लेख्ने थाङ्का र यो यस्तो थाङ्कामा चाहिँ के फरक पाउनुभयो?
विशेष गरेर अहिले नेपालमा चाहिँ दुई थरीको थङ्काहरू बनाइरहेको हुन्छ। एक थरीको थङ्का चाहिँ एब्लिक थङ्का भन्छ, एक थरीको चाहिँ यो कलरबाट पेन्ट गर्ने हुन्छ होइन, दुई थरीको हुन्छ। यो चाहिँ मैले हेरेको अनुसार चाहिँ यो एब्लिक थङ्का, यसलाई छेम्तुक भन्छ होइन। यसलाई चाहिँ यो कपडा र सिलाइको माध्यमबाट बनाउने एक थरीको थङ्का र कलर मिक्स गरेर बनाउने एक थरीको भएर दुई थरीको थङ्का हुन्छ। यो कलरमा पनि सायद सम्भव पनि हुनसक्छ, तर यसमा चाहिँ अलिकति बोक्नलाई ट्रान्सपोर्टेसनको लागि सजिलो हुने भएकोले उहाँहरूले यो विधि अपनाउनु भयो होला सायद।
जस्तै तपाईँले सुन्नु मात्र भएको होला, विश्वकै सबैभन्दा ठुलो थाङ्का सुन्नुभएको होला, आज देख्नुभयो होइन? जस एउटा थाङ्का आर्टिस्ट भएको हिसाबले इन्टायर यो थाङ्का तपाईँले घुमेर पनि हेर्नु भएको छ, कतिको राम्रो बनेको छ र यसमा के छ?
यो चाहिँ एकदमै राम्रोसँग, एकदमै मेहनतसँग होइन, एकदमै धेरै टाइम लगाएर बनाएको हुन्छ। यसमा चाहिँ यो जोसुकै मान्छेले कल्पना गर्न सक्दैन, यो चाहिँ मैले चाहिँ यस्तो खालको कामहरू गर्छु भनेर सोच्न सक्दैन होइन। धेरै जनाको त्यो माइन्डहरूलाई एकजुट बनाएर सायद गरेको हुनसक्छ। मैले चाहिँ यो चाहिँ एक राउन्ड मैले हेरिसकेँ होइन। यो चाहिँ एउटा बुद्धको लाइफ, यसको नाम चाहिँ जेपाचुङ्गी भन्छ। यसमा 12वटा डिरेक्सनमा बुद्धको लाइफहरूलाई देखाउन खोजेको छ होइन। यो चाहिँ एकदमै राम्रो छ।
हस्, धन्यवाद। दर्शकबिन, जुन विश्वकै सबैभन्दा ठुलो थाङ्का प्रदर्शनीमा छौँ हामी र यो थाङ्काको चौडाइ 70 मिटर छ भने लम्बाइ 50 मिटर रहेको छ र विभिन्न 16वटा राष्ट्रको विभिन्न स्वयंसेवकहरूको संयुक्त पहलमा यो थाङ्का निर्माण भएको छ र आयोजक अर्थात् थाङ्का निर्माण कमिटीको अनुसार यो थाङ्कालाई स्थायी रूपमा नेपालमा राखिने भएको छ। यदि सम्बन्धित निकायले यसलाई चासो दिएमा यो थाङ्का स्थायी रूपमा लुम्बिनीमा राख्ने उहाँहरूको इच्छा रहेको छ।
विश्वमा एकदम ठुलो थाङ्का हो र यस्तो पटक पटक फेरि हामीले दर्शन गर्न पाइँदैन र आज यो हामीले यो बुद्धको यो थाङ्का चाहिँ यहाँ रङ्गशालामा राखेर चाहिँ के अरे हाम्रो यो नेपालको जनतालाई चाहिँ यो प्रदर्शन गरेर सबैलाई दर्शन गराउनमा चाहिँ हाम्रो एउटा यो सेवा गर्न पाएकोमा एकदम खुसी छु। र अर्को कुरा यो थाङ्का चाहिँ एकदमै मामुली होइन, जहाँ पाए त्यहाँ दर्शन गर्न जाउँ, अहिले नै गएर गरिहालौँ भन्ने कुरा त्यस्तो हुँदैन। यो त कहिले कहिले अब एकदम गाह्रो चिज हो। तर यसमा चाहिँ अब सबैले हामीले यो जसले पनि यो बुद्धको दर्शन गर्न पाउनेहरूले चाहिँ एकदम ठुलो भाग्यमानी सम्झिन्छु। र मलाई पनि एकदम आफैलाई आफैलाई एकदम गर्व भइरहेको छ कि यो थाङ्गालाई चाहिँ हामीले यहाँ ल्याएर चाहिँ सेवा गरेर चाहिँ हामी सबै मिलिजुली सेवा गरेर चाहिँ एकदम राम्रोसँग प्रोग्राम राम्रो भएको जस्तो लागिरहेछ।
विश्वकै सबैभन्दा ठुलो थाङ्कालाई धेरैभन्दा धेरै दर्शकहरूलाई दर्शन गराउनका निम्ति निकै धेरै सङ्घ संस्थाहरूले यसमा सहयोग गर्नुभएको छ, लागि पर्नु भएको छ। विशेष गरी हिमाली क्षेत्रमा रहेका र जनजाति सङ्घ संस्था समूहहरूले यसलाई व्यवस्थापन गर्ने र यसलाई म्यानेजमेन्ट गर्ने काम गर्नुभएको छ। र त्यसै गरी निसाङ वुमन इम्पावरमेन्ट ग्रुप ले पनि यसमा ठुलो योगदान दिनुभएको छ। उहाँसँग म थोरै कुराकानी गर्छु। स्वागत छ यसलाई।
नमस्ते।
दिदी, अस्तिदेखि नै निकै लागि पर्नु भएको थियो, कस्तो लाग्यो त यहाँलाई जस्तै थाङ्का प्रदर्शन भयो होइन?
हजुर, अब यस्तो ठुलो धर्ममा यस्तो ठुलो काममा सहयोग गर्न पाउँदाखेरि धेरै खुसी छु होइन। अनि अब सबैको योगदान छ यसमा।
आदरणीय दर्शकवृन्द, आजको हिमाल विशेषमा हामीले विश्वकै सबैभन्दा ठुलो थाङ्काको विषयमा प्रस्तुत गर्यौं र विश्वकै सबैभन्दा ठुलो थाङ्का निर्माणकर्ता, त्यस्तै गरी जुन थाङ्का अवलोकन गर्न आएका व्यक्तिहरू र त्यसै गरी अन्य व्यक्तित्वहरूसँगको कुराकानी मार्फत विश्वकै ठुलो थाङ्काको महत्व, यसको औचित्यको बारेमा हामीले कुराकानी गर्यौं र अर्को समयमा अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभन्युज खबर। नमस्ते, चुसे टेस्टलाई।